हेलो गाइज, हाम्रो तयारी बुटवल ड्राइभर टोलदेखि हिमाल पारिको जिल्ला मुस्ताङसम्मको। अहिले लगभग बिहानको 6 बजेको छ, अँध्यारो छ हामी हिँड्दाखेरि। आज मैले यस भिडियोमा तपाईँहरूलाई मुस्ताङको फुल भ्लग देखाउने छु। यहाँदेखि जानको लागि कति समय लाग्छ अनि यहाँदेखि मुस्ताङसम्मको यात्रा हाम्रो कस्तो रहन्छ अनि फर्किँदासम्मको म सम्पूर्ण भिडियो यस भिडियोमा सम्पूर्ण राख्नेछु। हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, ब्लगहरू मन पराउने साथीहरूले भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो यात्रा सुरु भयो, अँधेरो छ, देखे छैन, उज्यालो भएपछि मेरो फेस देखिन्छ है त गाइज।
अहिले बिहान 6 बजेर 5 मिनट गइसकेको छ। हामी ड्राइभर टोलदेखि निक्लिसकेका छौँ। अहिले हामी ड्राइभर टोलदेखि बुटोलसम्मको हाइवेमा छौँ। आज हामी यस भिडियोमा सम्पूर्ण मुस्ताङ टुरको बारेमा यहाँहरूलाई जानकारी दिने नै छौँ। म सम्पूर्ण बाटोमा कस्तो हुन्छ है, सम्पूर्ण भिडियो क्लिप्सहरू यहाँहरूलाई देखाउनेछु। अब हामी उज्यालो भइसकेपछि तपाईँलाई म फुल्ली भिडियोहरू देखाउनेछु, झन् झन् रमाइलो हुनेछ।
के अरे यो जोरधारा होइन, गौडे पुल।
गौडे जोरदारै भन्छ यता जोरधारा।
ल अब
अब यो गौडे।
अहिले हामी
गाउँले
अब पकौडा
पाल्पाको गौडे पुल पकौडा खाने ठाउँ, बटुक पकौडा स्पेसल
पकौडा।
पकौडा स्पेसल।
आइपुगेका छौँ हामी। पाल्पा जिल्लामा पर्छ यो। अहिले हामी गौडे पुल पाल्पामा गाइजहरू। ल बिहान बिहानको यात्रा कस्तो लागिरह गाइजहरू?
गाइज, यो खुट्टाले उता गरेर त यो सिट गर्नु पऱ्यो तिनीहरू त्यहीँ अड्किन्छन् फेरि।
ठिकै ठिकै लागिरह।
चिसो चिसो मौसम, यता पावरवाला यता नपावरवाला।
यसो गर ठौका।
हाम्रो भिनाजुले एकदम मिहिनेत गर्नुभयो क्या, दुःख भयो। अब के गर्ने, घुम्ने भनेर हिँडिसकेपछि सहयोग त हुँदैछ साथीभाइहरूसँग। माल तात्दैछ बल्ल होइन। पहिलोचोटि मुस्ताङको यात्रा। म आज यस भिडियोमा यहाँदेखि हाम्रो जोमसोमसम्मको हुन्छ होला सायद फर्स्ट दिनको सकेसम्म है, भगवान्को कृपाले म सम्पूर्ण भिडियोहरू देखाउने छु यहाँहरूलाई।
कसैले मोबाइल फालेको पनि थाहा पाउन्नन्।
हेलो, कहाँ हो हामी? कहाँ हो हामी?
मुस्ताङ जाने भनेपछि हामी कहाँ जाने अरे? कहाँ जाने भनिदिनुहोस् न।
कहाँ जाने रे?
मुस्ताङ घुम्न कहाँ जाने हो?
हामी घुम्न जाने हो
घुम्न कहाँ जाने हो?
पोखरा।
पोखरा कि मुस्ताङ?
पोखरा होइन, मुस्ताङ जाने हो।
पोखरा आउँदै मुस्ताङ।
हेलो, हामी कहाँको यात्रा?
हाई, हामी त मुस्ताङ जान हिँडेको अहिले।
हिमाल पारिको जिल्ला।
यस, अब हामी यहाँ के अरे चुकाउने पकौडा स्पेसल पाइन्छ, खाने अनि
यस ल खाने अनि जाने। के को लागि के हो यो? बटुकको लागि?
यो बटुक बनाउनको लागि पिठो मुसिराखेको छु।
हजुर,
हामी फेरि खाना हतार।
हामी खाना हतार वेटिङमा। चिसो चिसो मौसम,
तातो तातो पकौडा।
पाल्पाबाटै जाडो सुरु भयो। यो स्पेसल रेसिपी हो यो। हजुर, बुटवल पाल्पाको यात्रामा हुनुहुन्छ भने यो पसल चाहिँ स्पेसल हो बटुकको लागि। यो चाहिँ बटुकको लागि चटनी बन्दै। हामी अलि ढिलो आएछौँ कि यहाँ अचार बनाउँदा गाइजहरू। यसमा रातो खुर्सानी अनि काँचो टमाटर स्पेसल। यो बटुकको लागि भनेर बनेको स्पेसल अचार हो।
चटनी।
उसमा प्याज त बनाउनु है।
बेना के हो यो बटुक?
बटुक पकौडा, आलु पकौडा,
आइहाल।
स्वादिलो यो आलु पकौडा। यो चाहिँ प्याज, यो
प्याज पकौडा,
यो टमाटर चटनी अर्ग्यानिक लोकल,
लोकल स्पेसल
एकदम टेस्टी।
हो। स्पेसल बटुक, आलुको पकौडा अनि अर्ग्यानिक चटनी टिमुर हालेको।
अनि प्याज पकौडा पछिको हाम्रो यात्रा फेरि सुरु भयो मुस्ताङको लागि।
चिया टिमुर चिया।
फेरि यो भिडियोमा कति मुस्ताङ भन मुस्ताङ भन भनेर नभन्नु होला है गाइजहरू। यो दिदी भेना होइन, शक्ति उता शक्तिनी भाउजू के अरे जया खनाल
शक्तिनी भाउजू, शक्तिनी भाउजू हो त मेरो भाउजू कहाँबाट भन्छ फेरि हानलाई।
यो अनि के अरे यो क्यामेराम्यान
मेरो सालो भन्
अरू पनि भन्ने थियो, अहिले भनिनँ। एकदम इमान्दार मान्छे छ यो।
भनेपछि ए अँ गद्दार गरेछन् भन्ने यसरी थाहा हुनु पर्यो।
अनि त्यसपछि पछाडि चाहिँ हाम्रो सालीको छोरी, उता चाहिँ हाम्रो वाइफ म्याडम, अनि मेरो छोरी, अनि त्यसपछि उता चाहिँ मेरो सासू दिदी
कुन विषय पढाउने म्याडम? एकता
दिदी सासु।
लीला दिदी सासू
दिदी सासु एकता
लीला दिदी हुनुहुन्छ। यात्रा बल्ल हामी पकौडा नखाँदासम्म सब सेला थियो होइन, पकौडा खाएपछि सबलाई इनर्जी आएर हल्का फुल्का बोल्न लाग्यो, एकदम रमाइलो हुँदैछ अब माहौल।
ताते
यात्राको क्रममा हामी प्रवास अनि पाल्पाको प्रवास, प्रवासभन्दा माथि बर्तुङ, बर्तुङदेखि स्याङ्जा पोखरातर्फको बाटो, तल्लो बाटो, अहिले हामी करिब करिब रामदी पुल नजिक नजिक आइसकेका छौँ। अबको दृश्यमा तपाईँहरूले रामदी पुल देख्न सक्नुहुनेछ, जुन पाल्पा र स्याङ्जा जिल्लाको सिमानामा पर्छ, कालीगण्डकी नदीमा है।
ल गाइजहरू, रामदीको पुलमा है, रामदीको पुल निखिल उप्रेतीले हाम फालेको यहाँ के अरे रसी लाएर सुटिङ। है गल्याङ नगरपालिका स्याङ्जा। हाम्रो यात्रा एकदम रमाइलो भइरहेको छ। चिउरी स्याङ्जामा एउटा अग्लो पुल भेट्यो है गाइजहरू। अनि हाम्रो च्यालेन्ज है, को सक्ने नसक्ने भन्ने, अनि त्यसै अनुसारले म जान लागेको। भेना जाने हो?
म त सक्दिनँ क्या।
सक्नु ल अग्लोमा गाइजहरू
जा बुढी।
जानुपर्छ है। मैले किन भन्दाखेरि होइन, गाडीमा रिँगायो नि, अब यति हिँड्ने हो नि, हल्का फ्रेस भयो कि, अनि मजाले भयो नि।
तँलाई
अब त यहाँबाट उहाँ जाँदा चाहिँ अब लाग्छ 10 मिनट,
दूर देखाइयो हेर
कम्ती लामो छ यार, 1 किलोमिटर होला।
यता छ यो विनोद छ नि, यति तल गएपछि योभन्दा जति यता छ नि आउनु विनोद जति आउनु त्यो अलि उताबाट हल्का यो साइड तेर्स्यो छ पुल। मिस पाइस कि नै?
छैन यार, 368 जम्मा,
छैन 500 मिटर पनि छैन, कहाँ 500 मिटर दुगुर रेखा त
368 68।
300
68।
ठिक छ, 500 मिटर त उहाँको कुस्माको।
त्यसलाई छोडेर दुगुरे गरौँ न,
गण्डकी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय स्याङ्जा, 3 दोबाटे पिलाकोट स्टेसन, किसिम डी टाइप, स्थान।
हेर त दगुरे खानु है वा।
हेर त, हेर त, ए ए कृष्ण दौरी
368 मिटर, सम्पन्न मिति विक्रमसम्म 2069, भारवाहन क्षमता 80 टन, निर्माण व्यवसायी ए शैलेन्द्र जेवी।
ए दगुरो दगुरो अझ यता धुप लेखाएको त्यता। ए यो छ नि हल्का यता टेढो छ को।
अहिले हामी पोखरामा आइपुगेका छौँ। कति बज्यो?
घडियाल 12:30
12:23। बिहान 6 बजी बुटोलबाट हिँडेर हामी अहिले 12:23मा पोखरा आइपुगेका छौँ है गाइजहरू।
हिँड्दै हिँड्दै 2 घन्टा बाटा हल्ला गर्दै
2 घन्टा बाटोमा होइन, रास्ताहरू अनि बिचबिचको लोकल सुन्तलाहरू टेस्ट गर्दै अहिलेको हाम्रो कस्तो लागिरह, कस्तो लागिरह? निद्रा
निद्रा लागिरह,
लागिरह, कसैलाई भोक लागिरह होइन? मेरो छोरीलाई के लागिरह? भोक। के खाने? केसित?
आम खाने अरे, चिची त मासु भात खाने अरे।
ए यहाँ चिची माम चाहियो। हस्।
भेनाले
पोखरा गुल्मी कुर्गा मालिका दर्शन स्कर्पियोमा मुस्ताङको यात्रा।
रुमाल किन्न
अहिले हामी पोखरामा 11 जनाको टिम, 2 जना बच्चासँग एकदम रमाइलो भइरहेको छ गाइज। सबैजना सुतेर 12 जना बच्चासँग सबजना सुतेर खासै रमाइलो पनि भएन भनौँ भने बिचमा फेरि बिच बिचमा काण्डहरू निस्के, रमाइलो पनि भयो।
12 जना बच्चा सिधै
त्यस्तो हो होइन?
ठुस्के काण्ड निस्के, ठुस्के काण्ड,
के काण्ड निस्क्यो अरे? के हो यो टुस्के काण्ड?
ठुस्के काण्ड, पात काण्ड,
पात काण्ड।
त्यही हाल।
लेक साइड जाने बाटो, हामी चाहिँ दाहिनेतर्फ लाग्छौँ गाइजहरू होइन। मिठो मिठो भिडियो बनाऊ है गाइजहरू। तिमीले के देख्यौ अरे पोखराबाट?
मैले ठुलो बल।
बलपिनदेखि अर्को माथिको के?
हिमाल।
ऊ उहाँ माथिको के देख्यौ अरे त्यो सेतो? ऊ त्यो हिमाल।
हिमाल।
हिमाल देखेँ।
हामी कहाँ जाँदै अरे?
हामी पोखरामा
आइपुग्यौँ। अब हामी यसपछि कहाँ जाने?
आइपुग्यौँ। अब हामी
यहाँ हेर्न।
मुस्ताङ।
मुस्ताङ जाने अनि सेउ टिप्ने हो।
ए हो र, ल कहाँ हिँडेको तिमी?
मुस्ताङ
के गर्न?
घुम्न।
ऊ त्यहाँ पारी के देख्यौ सेतो? बजार, बल, अरू?
बल हिमाल।
ओके। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भन।
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु।
तिमीले नि भन।
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु।
Very good.
खाने
यताबाट घर जाँदै
Bhandari restaurant and Khajaghar, Annapurna Kaski, पोखरादेखि माथि
यहाँदेखि हो बिराजु तपाईँहरू घर जाने।
चेत्ते छ यहाँ कहाँनिर,
टोपी पनि गएछ कि।
यहाँ गएको। अनि
यहाँ चेत्ते।
खाना खानको लागि।
नारायण
दाँत उदाएर बसेको अवस्था।
रेती लगाएर अझै। रेती लगाएर दाँतमा।
रेती लगाएर। म पनि छु है फेरि।
मुसाले जमिस्टिक हाने हाम्रो यसका त त्यहाँ।
मेरो त छैन।
माथि बस्छ बस्छ त माथि सब बस्छ।
लन्च टाइम 1 बजेको समयमा।
एउटा। खाम है त, खाम है त। Okay, then I
local चामल सबै लोकल हो यहाँको फेरि।
लोकल स्पेसल भयो। बस त कान्छी।
सबै अर्ग्यानिक।
हामीले खाना खाइसकेपछि केही समय।
26 घन्टापछि म यो अर्को भिडियो बनाउँदैछु। हामी जोमसोममा साँझको 6:30 बजे आइसकेका थियौँ। हिजो रात परेको कारणले गर्दा प्लस क्यामेराको ब्याट्रीले साथ नदिएको कारणले गर्दा यहाँसम्म आएको भिडियो बनाउन पाइनँ मैले, त्यसको लागि सरी। अहिले 8 बजेको छ, घाम उदाइसकेको छ, पारी पारीका हिमालहरू टल्किएका छन्, तपाईँहरूले देख्न सक्नुहुनेछ। एकदम रमणीय दृश्य छ यहाँ। अब हाम्रो केही छिनपछि यहाँदेखि मुक्तिनाथ मन्दिरसम्मको यात्रा हुनेछ। हामीले सबै बाटोमा हुने सम्पूर्ण कुराहरू यहाँदेखि मुक्तिनाथसम्मको सम्पूर्ण भिडियो क्लिप्सहरू बिचबिचमा देखाउनेछौँ र मुक्तिनाथ मन्दिरका केही क्लिप्सहरू पनि देखाउनेछौँ। भिडियो अहिलेसम्म हेरेर साथ दिनुभएको छ, अन्तिमसम्म हेर्नुहोला। हामी अहिले बसिरहेको होटेलको छतमा छौँ। मसँग पछाडि हाम्रो यस डेज अफ नेपाल युट्युब च्यानलको cameraman special Vinod Paudel अनि म छु श्रीराम।
Hello hello.
ठिक्क घाम पर्न लागेको छ है, त्यस कारणले गर्दा यहाँको मौसम पनि मैले अलिक क्लियर देखाउन सकेको छैन। अब मैले तपाईँहरूलाई केही छिनपछि हामी रेडी भएर मुक्तिनाथ जाँदैछौँ त्यो देखाउनेछु। यस भागमा हिमाल छ, तर घाम उदाएको कारणले गर्दाखेरि अलि स्पष्ट देखिएको छैन। सम्भवतः हामी माथि मुक्तिनाथ पुग्दाखेरि यो घाम ठाउँ चेन्ज गरिसकेपछि हामीले त्यसपछि स्पष्ट तरिकाले देख्छौँ होला। अनि यतातिर हामीले एकदम रमणीय दृश्य देख्न सक्छौँ हिमालमा, होइन? मेरो साथी आइसकेको छ यहाँ, शक्ति खनाल कपिलवस्तु। हामी 9जना र 2जना केटाकेटी बच्चा बच्ची गरेर 11जनाको ग्रुपहरू यसमा आएको हो। हामी ठ्याक्कै जोमसोमको एयरपोर्ट अगाडिको होटलमा बास बसेका छौँ। एकदम राम्रो सुविधा रहेछ है यहाँ, तपाईँहरूले देख्न सक्नुहुनेछ। एयरपोर्ट पनि यो हिमाली भागमा यतिको एयरपोर्ट चाहिँ एकदम गजब लाग्यो है मलाई गाइजहरू। तपाईँहरू देख्न सक्नुहुनेछ एयरपोर्टको दृश्य एकदम स्पष्ट, हिमालको रमणीय दृश्य, टुरिस्टहरूको चहलपहल छ।
यतिमा
यहाँसम्म आउनको लागि मैले तपाईँहरूलाई जानकारी दिएँ। तपाईँहरू तातो पानीदेखि माथि आउँदा 3-4 वर्ष पहिले आएका साथीहरूले अहिले एकदमै धेरै फरक पाउनुहुनेछ। किन भन्दा लगभग 80, हाम्रो अनुमानमा 80% भन्दा धेरै बाटो चाहिँ पक्की नै छ। हामीले बिचमा जोमसोम पुग्नुभन्दा केही अगाडि 5 किलोमिटर पनि होइन, थोरै हल्का 5सम्म मेबी त्यतिसम्म कच्ची अफरोड भेटायौँ, नभए एकदम बाटो अहिले क्लियर छ। तपाईँहरू यस ठाउँमा आउन सक्नुहुनेछ।
80% बाटो ओके, 80% बाटो ओके छ।
80% बाटो ओके छ। यो चाहिँ मुस्ताङ घुम्न आउने चाहने, बाइकमा आउन चाहने अथवा गाडी रिजर्भ लिएर आउन चाहनुहुन्छ भने अहिलेसम्म नआएको नयाँ साथीहरूको लागि जानकारी, एकदम अफरोड भन्दा पनि एकदम तपाईँहरू बुटवलदेखि पाल्पा, स्याङ्जा, पोखरा हुँदै पर्वत कुस्म हुँदै आउनुभयो भने, बेनी हुँदै आउनुभयो भने बाटोको चाहिँ राम्रो छ, बाटो चाहिँ राम्रो छ है। खासै अफरोड बाटो चाहिँ हामीले धेरै भेटेनौँ, जति हामीले उहाँबाट कल्पना गरेर हिँडेका थियौँ अफरोड छ भन्ने, त्यस्तो चाहिँ छैन है गाइजहरू। ल अबको हाम्रो भिडियो भनेको हामी माथि मुक्तिनाथ मन्दिर जाँदाखेरि गाडीमा हामीले तयारी गर्छौँ र गाडी हिँड्दाखेरिको क्लिप्सहरूबाट सुरु गर्नेछौँ गाइज। जोमसोमदेखि मुस्ताङको लागि हामी फुल्ली तयारी भइसकेका छौँ, सामानहरू प्याक गरिसक्यौँ अनि गाडीमा राखिसक्यौँ।
सुन्तला कल निकालेको नि
एयरपोर्ट नजिकैको होटलमा बास बसिसकेपछि हामी आजको यात्रा हाम्रो मुस्ताङ मुक्तिनाथ मन्दिरसम्म हुनेछ। त्यसपछि हामी अप्पर मुस्ताङसम्म जाने प्लानिङमा छौँ। हेरौँ कस्तो हुन्छ गाइज। सम्पूर्ण तयारी पुरा भइसक्यो। आज हामी अब कहाँ जाने अरे बिहान?
पानी पाइँदैन। हामी मुक्तिनाथ
मुक्तिनाथ। अनि त्यसपछि
मन्दिर, त्यसपछि त्यसपछिको यात्रा अब कतिको सकिन्छ, अब के हुन्छ भन्ने अब उहाँ पुगौँ, पुगेपछि अब अप्पर जान सके जाने कि नभए
हामी उहाँ झरेपछि
नभए यहीँबाट स्थगित गरेर रिटर्न टु बुटोल। ल, हाम्रो यात्रा सुरु भइसकेको छ। यता हिनाजु दिदी अनि हामीहरू।
देखिएन।
मैले चस्मा कता राखेँ?
चस्मा भर्खर झिक्न आएको।
यो थिएँ होइन,
हामी जोमसोमबाट मुक्तिनाथ मन्दिरको लागि हिँडिसकेका छौँ। समय कति भयो?
9
9:09 गइसकेको छ। हामी यहाँदेखि कति बेला पुग्छौँ म सम्पूर्ण जानकारीहरू दिनेछु।
होइन कि भर्खर यहाँ निकालेको थिएँ।
बाटो कस्तो छ होइन, हल्का भिडियो क्लिप्सहरू पनि बिचबिचमा देखाउनेछु।
हाम्रो गाइजहरू कस्तो लागिरह?
ए
बबाल बबाल रक्स।
मान्छेहरूले स्वर्ग खोज्छन्, योभन्दा ठुलो स्वर्ग के हो?
ठुलैलाई गाह्रो पारे जस्तो लाग्यो।
मलाई त भएन।
कसैलाई
यहाँको बस अझै पनि आएन माया आउने बस।
ठिक छ है, ठिक छ।
फेरि गाउँ न एउटा टुक्का। ल ल त्यही के कुरो त के अरे
फोन गरेको फोन पनि लाएन, अहिलेसम्म मायालु आएन।
मायालु आएन, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया।
कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन मुक्तिनाथको बस, अझै पनि आएन मुक्तिनाथको बस।
भाडा भए तुवाना अब बसाउनु।
के अरे
अन्तत हामी मुक्तिनाथ मन्दिर नजिकै पार्किङमा आएका छौँ। पार्किङमा हामीले गाडी पार्क गरिसकेका छौँ होइन। अब हामी मुक्तिनाथ मन्दिरको दर्शनतर्फ लाग्नेछौँ। तर आज एकदम मौसमले साथ दिएको छ है, सबैजना एकदम रमाइलो भइरहेको छ, घाम लागिरहेको छ, चिसो चिसो मौसममा मिठो घाम
तातो पानी छैन, तातो पानी निकाल्नु।
देख्न सक्नुहुनेछ। रमणीय दृश्य वरिपरिको है, एकदम बब्बाल छ। घुम्नलाई चाहिँ आउने सिजन भनेको समय भनेको यही नै रहेछ क्या गाइजहरू होइन। कस्तो लागिरह? ल तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो टोली बिजारिसकेको छ यहाँदेखि पारी पारी हिमालको अवलोकन गर्दै। यो चाहिँ मुक्तिनाथ मन्दिर नजिकैको गाडी पार्किङ गर्ने पार्किङ स्थल हो है, तपाईँहरू देख्न सक्नुहुनेछ। एकदम यो एउटा सुविधा बनेको रहेछ, कच्ची भए पनि होइन सुविधा चाहिँ रहेछ है यहाँ पार्किङको लागि। बाटो चाहिँ एकदम क्लियर छ यहाँसम्म आउँदासम्मको लागि, तपाईँ ढुक्क भएर आउँदा सक्नुहुनेछ। इबी गाडी पनि आउन सक्छ है यो ठाउँमा चाहिँ, यो जानकारी। हामी पार्किङ स्थलदेखि
तपाईँले ब्याग भित्र बोक्नु क्या?
पैदल यात्रा गर्दै मुक्तिनाथ मन्दिरतर्फ जाँदैछौँ। यहाँ घोडामा सवार गर्न चाहने इच्छुकहरूले घोडामा चढेर पनि जान मिल्दो रहेछ। हामी चाहिँ पैदल यात्रा जाने भन्ने निर्णय गऱ्यौँ, किन भन्दा हामी धेरैजनाको ग्रुप पैदल यात्रा राम्रो होला भन्ने सोचेर है। घोडाहरू चाहिँ एकदम रहेछ है यहाँ, जानकारीको लागि। होइन कतिको चिसो लागिरह,
हजुर मलाई चिसो भन्दा नि अलिकति
के भयो?
रमाइलो लागेको छ
रमाइलो बिजोक रमाइलो लाखा।
एकदम। हामी अहिले
तल तल रहेछ।
मुक्तिनाथ मन्दिरसम्म पुग्दैछौँ।
हजुर
त्यहाँ गएर नुहाइधुवाइ गरिन्छ।
हजुर चिसो छ,
पानी चिसो छ, शुद्धता हुन्छ अरे त्यहाँ गएर।
शुद्धता हुन्छ। हाम्रो मन, हाम्रो आँट पनि छ, हामीले नुहाउने हो भन्ने होइन, ढुक्क छौँ हामी,
ढुक्क छौँ हामी बिहानै नुहाएका अब पनि नुहाउने हो फेरि
फेरि पनि नुहाउने
डबल डबल नुहाइन्छ।
पनि डबल डबल नुहाइन्छ। ढुक्क छौँ हामी सबैले नुहाइन्छ भन्ने आशा गरेका छौँ।
आशा गरेँ, नुहाउने पनि हो।
हेर्दै जाऊँ, हिँडेर गए पार तातो हुन्छ भनेर, तातो हुन्छ भनेर।
एकदम रमाइलो भइरहेको छ है सम्पूर्ण।
केटा हामी यो ठुल्ठुलो त होइन, केटाकेटी कसले बोक्नु?
9जना, 2जना केटाकेटी बच्चा बच्ची गरेर 11जनाको हाम्रो ग्रुप। फाइनल्ली हामी मुक्तिनाथ मन्दिर करिब करिब नजिकै छौँ। मौसमले एकदम साथ दिएको अवस्था छ, किनकि यहाँ घाम लागिरहेको छ। चिसो मौसम भए पनि घामले गर्दाखेरि त्यस्तो धेरै जाडो फिल पनि भएको छैन है गाइजहरू,
जाडो त खासै छैन, चिसो छ, छँदै छैन।
छैन।
हावा मात्र चलेको यत्तिको त नहुनु। मुस्ताङ आएर पनि आएन बिना चाहिँ यत्तिको।
पुरै असेलेले भयो।
जस्तो यो खुट्टा निदाएर झम्म भएर यसो छोइ खाने बेला हिँडिन्छ नि, झम्म झम्म पारेर
किन मेरो शरीर केले बनेको रहेछ र त थाहै पाएन।
त्यो भयो ऊ भयो के ब्लड सर्कुलेसनमा ऊ भयो, गाह्रो भयो, त्यही भएर भएन।
झ्याम्म झम्म।
गाह्रो होइन
हो माथि चिसो भयो नि त बढी, त्यही भएर यो।
नानी, नछेकन आँखा।
कहाँ त चिसो भएर यस्ता घाममा
अब घाम त लाग्छ तर चिसो त थाहा हुन्छ नि त।
यत्र कपडा लाएर यस्ता घाम त्यही हो।
सिलिक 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 गरे अनि
तँलाई नि गरे
कहाँ त
पुरै
शक्तिलाई गरे भनेपछि
गरे त
खुट्टादेखि माथिसम्म
छोरा मान्छेलाई मात्रै पनि समस्या रहेछ यो।
हो र, त्यही त होला नि होइन।
मैले अघि नै भने होइन, यता चिसो हुने यता चिसो हुने, चिटिक चिटिक चिटिक
चेटिक
चिसो चिसो मात्रै अनि सालल दुख्ने।
ल
अरे ल कहाँ दिएको ल
मेरो त अहिले त धेरै खुट्टा गरेछ नि।
खुट्टा रहेछ।
आउँछु, आउनु न।
है बेला बेला माथि गर।
आउँछ, हामी आइन्छ के सबै यत्रो।
यो
हेलो गाइज,
हेलो मुस्ताङ मुक्तिनाथ दर्शन अझै माथि हो क्या त उहीँ?
हामी मुस्ताङको यात्रा मेरी कान्ति थाली काँधमा।
अब मलाई सोध्छ,
तँ त आइतिस होइन र अलि अस्ति
म त आएँ।
अब आइसक्यो 10-15 मिनट हिँड्छ।
उतै माथि, ऊ त माथि त्यो लर्का लर्का त पारे हेर्ने होइन र?
मुस्ताङमा उयो यहीँ माथि हो कि।
फाइनल्ली हामी मुक्तिनाथ मन्दिरको प्रवेशद्वार गेटमा आइपुगेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ। अब हामी सिँढी मार्फत माथि जानेछौँ। यतापट्टि यो साइडको दृश्य चाहिँ एकदम रमणीय छ है। अब हाम्रो साथीहरू माथि गइसकेको कारणले गर्दा म सिँढीदेखि माथि लाग्छु। लगभग लगभग हामी मुक्तिनाथ मन्दिर प्रवेश गरिसकेका छौँ है। सम्पूर्ण दर्शकहरू, हाम्रो भिडियो तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भोलिका दिनमा हामी अझै इन्ट्रेस्टिङ, अझै राम्रो भ्लगहरू हजुर सामु ल्याउनेछौँ।
डेज अफ नेपाल लाइक गरौँ, सेयर गरौँ, सब्सक्राइब गरौँ। अहिले हामी मुक्तिनाथ मन्दिरको एकदम रमाइलो, एकदम रमणीय दृश्यहरू छन्।
सब्सक्राइब गरौँ। कस्तो फिल भइरह अहिले हामी लगभग लगभग मुक्तिनाथ
यतातिर हिमाल, यतातिर हेऱ्यो ठ्याक्क बगर जस्तो मैदान।
देखाइदिनु न हिमाल,
कस्तो भइरह?
एकदम रमाइलो।
उहाँ हुनुहुन्छ डेज अफ नेपालको को फाउन्डर।
रमाइलो
को फाउन्डर CEO।
को फाउन्डर यस्तो दृश्य छ हेर्नु, तपाईँले देख्न सक्नुहुनेछ।
अलिकति यति भन्दै हामी जाउँ। डाँडापाखामा यतातिर चौरी गाई चरिरहेछन्।
हामी अब उँभो लागौँ भन्न र।
हस्,
ठिक छ है, ठिक छ, रमाइलो महसुस भइरहेछ होइन।
फोहोर गरेर
पहिला यहाँ खिच न।
फोटो खिच्ने
फोटो मेरी खिच तु।
फोटो खिचिदिनु भनेको उल्टै मेरो खिच्दै भन्नु।
एकदम रमाइलो माहौल छ है यहाँ।
पहिला त भेनाको खिच्न पऱ्यो त्यहाँबाट
Wow, I like this.
हामी नुहाउन भनेर टावेल लिएर हिँड्दैछौँ।
यहाँदेखि नुहाउनु परिहाल्यो नि।
काना
अहिले बिहानको 10 बजेर 20 मिनट गइसकेको छ।
नानी बिस्तारै
हामी यस ठाउँमा लगभग लगभग
फेरि यताउता नगर न।
हामी गन्तव्य स्थानमा आइपुगेका छौँ।
आइपुगेका छौँ। हाम्रो गन्तव्य अप्पर मुस्ताङको भए पनि त्यहाँसम्मको लागि सम्भव हुन्छ हुन्न त्यो कुरा चाहिँ केही समयपछि थाहा हुनेछ।
जानकारी गरौँ।
तर पहिलो हाम्रो डेस्टिनेसन भनेको यहीँसम्मको थियो।
मैले अलिकति गरेर
हामी प्रवेश गरिसकेका छौँ यस ठाउँमा।
यता ब्याक गर।
यो हिमाल त
ल
हाम्रो साथीहरू निकै खुसी हुनुहुन्छ है यो ठाउँमा आउन पाउँदा।
तिमी चाहिँ तिमीले कान कान पुइँ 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 पुइँ।
यो गोजा हाल्नु न, गोजा हाल्नु न अहिले।
ल अनि हिँड थोरै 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 थोरै।
नुहाउन सकिन्न भनेर लाटा डरे यहाँ आउँदा
यो चाहिँ सिँढीको साइडमा मलाई जानकारी भएअनुसार जोडीहरूले मिलेर यो ढुङ्गाको घर बनाउने, अर्थात् ढुङ्गालाई एकपछि अर्को माथि कति अग्लो बनाउन सकिन्छ र कतिसम्म टिक्छ भन्ने होला है।
घर बनाउनु।
मलाई जानकारी भएसम्म एकदम धेरै देख्न सकिन्छ यो दृश्य यहाँ।
यता आउनुहोस् न।
मन्दिरको दोस्रो प्रवेशद्वारमा आइपुगेका छौँ। लामो सिँढी भएको कारणले गर्दा हल्का सास बढेको अवस्था छ होइन, तपाईँहरू देख्न सक्नुहुनेछ। ल, अझै त्यसभन्दा माथि पनि सिँढी देखिरहेको छु। हजुर, कहाँ आएको रे हामी?
मन्दिर
मन्दिर के गर्न?
Muktinath,
पूजा गर्नु।
कुन मन्दिर?
Muktinath
Muktinath.
कस्तो लागिरह?
राम्रो।
रमाइलो कि राम्रो?
रमाइलो।
Very good. तिम्रो नाम के रे?
सबै
घर कहाँ हो?
घर मुसिकोट।
कुन जिल्ला? गुल्मी। ओके चलो। कस्तो छ माहौल हाम्रो यात्रा?
हामी बुढाबुढी मुक्तिनाथ आयौँ है। राइट,
हाम्रो यात्रा
हाम्रो यात्रा एकदम रमाइलो।
एकदम खुसी छिन् मेरो बुढी।
खुसी छु म।
ल।
घरिघरि रिसाउँछिन्, नरिसाउनु भन्नुहोस् होला।
यो महिलाको राष्ट्रिय समस्या हो रिसाउने, टेन्सन गर्नु पर्दैन। यात्रा मुक्तिनाथको बिचमा मन्दिर है, पुग्नै लाग्दा मन्दिर देखिरहेका छौँ हामीले। फाइनल्ली मन्दिर प्रवेश गरिसकेका छौँ। हाई अल्टिट्युडबाट बच्ने उपायहरू। उकालो जाँदा यदि तपाईँ 2500 मिटर माथिको उचाइमा जाँदै हुनुहुन्छ भने हाई अल्टिट्युडको लक्षणहरूबाट सावधान हुनुहोस्, बिस्तारै जाने। हाई अल्टिट्युड स्किन सिकनेसका लक्षणहरू देखा परेमा 2500 मिटरभन्दा तल झरेर आराम गर्ने, चिकित्सक तथा स्वास्थ्य कार्यकर्ताको परामर्शमा प्रोफिलाइटिक औषधि सेवन गर्ने। यो जानकारीको लागि यहाँ आउने धर्मालु भक्तजनहरूको लागि भनौँ न। फाइनल्ली हामी मन्दिर प्रवेश गरिसकेका छौँ गाइजहरू। एकदमै हजारौँ भक्तजनहरूको भिडभाडहरू देख्न सक्छौँ हामीले। सम्पूर्ण दृश्यहरू आज हामी बुटवलदेखि यहाँसम्म आउँदाको सब दृश्यहरू देखाइसकिएको छ। अब बाँकी हामी के गर्छौँ यहाँ त्यो पनि म सब देखाउने छु। भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला।
बाबा ऊ त्यहाँ छ त।
108 धारामा नुहाउनको लागि तयारी गाइजहरू। चिसो छ,
चिसो लाग्यो केटा।
म जान्छु है अगाडि, तेरो ऊ आउँछ के।
ल ल ल। केही छैन, यताबाट के त्यस्तो केही छैन, त्यस्तो केही छैन।
कतिको चिसो अनि। लास्ट यार, जम्छ के छ यार, सकिन्न सकिन्न।
सकिन्छ सकिन्छ सकिन्छ।
छोड छोड छोड।
रमाइलो छ। फाइनल्ली हामी मुक्तिनाथको 108 धारामा र दुई ठाउँ डुबुल्की मारिसकेका छौँ। अहिले हामी मन्दिर प्रवेशमा छौँ। 108 धाराको 108 धारादेखि नुहाइसकेपछि हामी अब यहाँदेखि हाम्रो यात्रा सायद अप्पर मुस्ताङको पनि हुन सक्छ है। तपाईँहरूले देख्न सक्नुहुनेछ 108 धारा। ए बा,
तर मन्दिर देखाऊ।
होइन, तपाईँले धेरै धर्म गर्नु लीला दिदी।
भित्र पाइन्न,
के होला नाकमा त्यो।
फाइनल्ली मुक्तिनाथको दर्शन र 108 धारामा नुहाइसकेपछि हामी
नेपालमा
ब्याक भइसकेका छौँ। अब हामी पार्किङ स्थलतर्फ जानेछौँ त्यहाँ गाडीमा। अनि त्यसपछि आजको हाम्रो लन्च कहाँ गर्ने भन्ने कुरा हुन्छ। अनि त्यसपछिको हाम्रो यात्रा कहाँसम्म हुन्छ म तपाईँहरूलाई सम्पूर्ण क्लिप्सहरू यहाँदेखि पनि दिनेछु है। एकदम चिसो छ मौसम, रमाइलो भइरहेको छ। ल
भनेर छोरछोरी रोहन भने
भोक्ला भनेर बच्चा बच्ची रोइरहन्, गाह्रो छ होइन। यिनी चाहिँ मेरी श्रीमती हुन्, यिनी मेरी अर्की सानी नानी हुन्, यिनी रुन्चे छिन्।
प्रियतम
हाइट बनाउनु हुन्न क्या?
भेना के बन्दैछ यहाँ?
के के भन्छन् केटाकेटीहरूले, अब त्यही मानिदिनु पऱ्यो जबरजस्ती।
भाँडाकुटी खेल्दै भन्नु न।
घर हो भने
ए छोरी त्यहीँ बस, भयो भयो जामा। अब
तिमीहरूको बुढाबुढीले बनाउने होइन।
बनाउने हो क्या, भयो भयो नखसाल्नु।
हस् त क्या,
तिमीहरूका बुढाबुढीले बनाएको
ल भन् जस्तो पुगोस् बुढाबुढी।
घर बनाऊ त। ठिक्क पारेर दिएको, ठिक्क पारिस।
केही पार्न पर्दैन, आइज। ए त्यहाँ त त्यहाँ हिँड्यो किन सेकेन्ड
हिँड्यो 6 सेकेन्ड भयो। ल यिनका बुढाबुढीले लभ म्यारिज गरेको
मिलाएर बनाएको नि
ए कस्तो त म भत्काइदिएँ हामी सरकारी सोसारी।
भन्ने,
ल
यिनीहरूले लभ म्यारिज भन्छन्।
अर्को भत्काएर आफ्नो बनाउनु न कि यो चेप्टो पहिला
यो छ त यहाँ छ कि यो भयो के
हल्ला नगरिकन है घर बनाउँदा। अहिले उयो बुढी भन्दै
त्यो घर कहिले
हुन
खै त लेबुरी चिउरा खै त।
बिस्कुट ल्याउन भोक लाग्यो, आउन मेरो गर्नु
धेरै अग्लो नबनाऊ, ठिक्क अडिङ गराएको कोची हालो
यसरी हाल्न
भयो। धेरै अग्लो नबनाएको।
नकरा
भत्काउने राम्रो होइन अरे के?
कसले भनौँ,
हो कि यो कहिले नभत्कियोस् हाम्रो घर भन्ने बनाउने हो के?
त उता निक्लिने चाहिँ भत्केको राम्रो होइन।
हामीले देखे होइन के।
अब त दुईवटा ल्याउन मलाई।
स्याबास, यो जोडा।
जोमसोमकै छ।
एक चौरी भएपछि सानो मात्रै देखेको।
मुक्तिनाथको दर्शन पछि फेरि जोमसोममा फर्किएर लन्चको समय भएको छ हाम्रो।
यहाँ पनि हाल्नु।
स्पेसल खाना छ यहाँ, देख्न सक्नुहुनेछ।
जोमसोममा खाना खाइसकेपछि अब हामी ब्याक भइसकेका छौँ। हाम्रो प्लानिङ त अप्पर मुस्ताङसम्मको थियो, तर स्वास्थ्य अवस्था र चिसो मौसमको कारणले गर्दा त्यो चाहिँ अहिले सम्भव हुन सकेन। आजको हाम्रो यात्रा बागलुङ बजारसम्मको हुनेछ। हामी त्यहाँ गएर एउटा होटल खोज्नेछौँ अनि आज हामी त्यहीँ बास बस्नेछौँ। त्योभन्दा पहिले यो बाटो चाहिँ हामी आउँदाखेरि अँध्यारो भएको कारणले गर्दा र मेरो क्यामेराको ब्याट्री सिद्धिएको कारणले गर्दा यो बाटोको दृश्य देखाउन पाएको थिइनँ, जुन तातो पानीदेखि जोमसोमसम्मको हो। यहाँको रमणीय दृश्यहरू पनि हामीले देखाउनेछौँ। घाम डाँडाको माथि माथि पुगिसकेको छ, लगभग लगभग साँझ पर्न आँटिसकेको छ। तातो पानीसम्मको दृश्य पनि हामीले यस भिडियोमा देखाउनेछौँ र हामी त्यसपछि लगत्तै बागलुङ बजार पुग्नेछौँ। त्यहाँ बास बसिसकेपछि भोलि बिहान उठेर बागलुङ कालिकाको दर्शन पनि गर्नेछौँ। अनि तपाईँहरूलाई मैले पहिले नै भनिसकेको थिएँ, पर्वत र बागलुङ जोड्ने अग्लो र लामो 567 मिटरको लामो झोलुङ्गे पुलको यात्रा गर्नेछौँ र त्यहाँका भिडियो क्लिप्सहरू पनि हामीले यहाँहरू समक्ष देखाउनेछौँ। भिडियो हेर्दै गर्नुहोला, भिडियोमा कमेन्ट गरिदिनु होला कस्तो लागिरहेको छ, एक लाइक गरिदिनु होला, च्यानलमा नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला।
हो यसरी राम्रो आउनु बब्बा।
आहा खै
ल
हेलो, यता राम्रो आउने छ।
केही बोल्दिनँ विनाजुलाई।
दामी आइरहेको पनि।
त्यसो भए त यता खिच्नु पर्ने छ नि है। त्यसो भए त गाडी किन फर्काउने, यतै फर्काउने। नमस्ते हजुर, हामी मुक्तिनाथदेखि फर्किँदैछौँ। आजको बसाइ
खतरा आउने
कुसमा।
कुसमा र त्यहाँ बसिसकेपछि भोलि त्यहाँ बन्जी सन्जी अब के के सकिन्छ सबै कुरा मिलाएर भोलिको यात्रा पोखरासम्म, बागलुङ कालिका दर्शन गरेर पोखराको लेक साइडतिर बस्ने कुरो छ।
एउटा चस्मा नलगाएको, एउटा लगाएको होला नि।
अनि पर्सिको कार्यक्रम के
के हुन्छ पर्सिको अब स्याङ्जाका सुन्तला खाँदै सर गइन्छ, अब कहाँसम्म पुगिन्छ।
कस्तो लागिरह?
जाडो जाडो भयो,
जाडो जाडो।
नहान
रमाइलो रमाइलो छ। क्यारम अब कसरी रमाइलो हुन्छ भन्ने छु म।
तपाईँ मुस्ताङ आउनुभयो, मुस्ताङ आइसकेपछि तपाईँलाई आफ्नो टेन्सन छ कि बुढीको धेरै?
मलाई दुइटैको छ हजुर।
दुइटैको त। ल धन्यवाद।
बुढीको त हुनै पर्यो, अर्धाङ्गिनी हुन हौ।
पर पर पर
अब म त पुराङ्गिनी भइहालेँ।
के भन्छन् यिनीहरूले?
तपाईँलाई कस्तो धेरै उस छ, चिन्ता छ।
बुढीको टेन्सन कि तेरो टेन्सन?
सानो मान्छेको खबर के छ?
ठिक छ।
ठिक छ? हाम्रो घुमाइ कस्तो भइरह?
राम्रो।
राम्रो? ह्याप्पी? अर्को सानो मान्छेको खबर के छ?
ठिकै छ।
ठिकै छ। कस्तो रमाइलो लाग्छ किन?
लाग्छ।
लाग्छ। के गरेर आयो त माथि गएर
फोटो होइन क्या, भिडियो गर्नु भएको मेरो।
घुमेर?
घुमेर।
त्यो फोटो यस्तो बुढा निकाल्ने।
म उठी
अझ एउटा दिन सक्छ।
एउटा मात्रै कतिवटा हाल्नु?
हामी बिच बाटोमा छौँ अब फोटोको लागि।
ल।
एकदम दामी सिनहरू
ऊ त क्यामराम्यानै हो।
देख्न सकिन्छ होइन।
हिमाल निकालेर।
हिमाल सेतै छ, हाँस्ने बोल्ने हजारौँ भए नि त्यो मन त्यतै छ, हो कि यो मन त्यतै छ हो। ल यो गाइज।
ल हेर्नुहोस्, यो चाहिँ मुस्ताङको तारेभिर। अझै घोप्टो पार्नु पर्यो, देखिएन
रिन्ची त यति नम्बर उहाँको यहीँ बस्नुहुन्छ, तपाईँहरू एकजना कोही जानु।
उसलाई नै थाहा नि त फेरि कत्रो चालाक छ।
छोडिनु त्यहाँ।
ओ तपाईँ
ओहो कस्तो पानी, ओहो आहा न।
जोमसोम अनि मुस्ताङको भ्रमणपछि हामी अहिले बागलुङ बजारमा छौँ। हाम्रो होटलको बसाइ देख्न सक्नुहुनेछ। हामी भोलि
होटल पिस
होटल पिस प्लेसमा आजको बसाइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
प्लेस।
अब भोलिको हाम्रो यात्रा भनेको बागलुङ कालिका दर्शन अनि त्यसपछि कुस्मा बन्जी जम्प सम्भव भएसम्म, हिम्मत आएसम्म। ल गाइजहरू, हाम्रो होटल पिस प्यालेसको बसाइपछि हामी बागलुङ कालिका मन्दिर जाने तयारीमा। हाम्रो गाडी रेडी छ होइन। अनि यता हाम्रो भेना हुनुहुन्छ, ए दिदी, खै यी शक्ति, पछि शक्ति नि भाउजू, शक्ति नि भाउजू, अनि घुनपुतलाहरू उता गाडीभित्र छिरिसके गाइजहरू। अब हामी बागलुङ कालिकाको भिडियो हजुरहरूलाई देखाउनेछौँ है। फाइनल्ली हामी कालिका मन्दिरको पार्किङ स्थलमा आइसकेका छौँ। अब हामीले मन्दिरको केही बेर दर्शन गर्नेछौँ अनि त्यसपछि हाम्रो यात्रा कुस्मासम्मको हुनेछ। हाम्रो भिडियो हेर्दै गर्नुहोला गाइजहरू। ल चलो तल हेर्न सक्नुहुनेछ। हामी बागलुङ कालिका मन्दिरको बाहिरपट्टि छौँ, पार्किङ स्थलमा।
देखाइदिनु नि पसलहरू। बहिनी आउनु न, खाली भइहाल्यो। कस्तो लानुहुन्छ? सादा 200 पर्छ, सबै भएको 500 पर्छ, एउटा 400 पर्छ।
सादामा के के हुन्छ
सादामा नरिवल, फुल, ध्वजा, अबिर, आरती, धुप। कति पर्ने?
हजुर? यताबाट उताबाट सबै एउटै हो। कहिलेकाहीँ आउने मान्छेलाई एकदम यहाँ पूजा सामग्रीहरू बिक्री गर्ने ठाउँ। यो मन्दिरको प्रवेशद्वारभन्दा बाहिर हो। कालिका भगवती मन्दिर प्रवेशद्वार तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बागलुङ जिल्ला बागलुङ बजारमै पर्छ। बागलुङ बजारदेखि थोरै तल पर्वत नपुग्दै बिच बाटोमा धार्मिक पर्यटकीय तीर्थस्थल हो यो देवीको मन्दिर।
आउँदाखेरि सब
तपाईँहरूलाई यो मेरो जानकारी
हामी बागलुङ कालिका मन्दिर जाँदैछौँ फुल प्रसाद लिएर।
होइन, त्यसलाई झार सजिलो होइन।
देख्न सक्नुहुनेछ।
आलुहरू
यहाँ पूजा गर्नको लागि, दर्शन गर्नको लागि भिडभाड छ। हजारौँ भक्तजनहरू आइरहनु भएको छ। हामी अहिले ठ्याक्कै बागलुङको कालिका मन्दिर जाँदैछौँ। हाम्रो टिम सबै उतातर्फ जाँदैछौँ। यहाँको गेट पछिको पैदल हिँड्ने बाटो चाहिँ एकदम स्पेसल रहेछ।
केटीहरूले के भने
हामी पनि देखिन्छौँ
देख्न सक्नुहुनेछ तपाईँहरूले।
जाने र आउनेको घुइँचो छ है। ल है,
जाने र आउनेको घुइँचो छ।
रुखहरू बाटोको दाहिने देब्रे साइडमा यस्तो रुखहरू डिजाइनहरू एकदम स्पेसल। हुन त बागलुङ कालिकाको आफ्नै
महत्त्व
पनि त्यहाँ लाइन लाग्नु सक्दैन भनेर हुन्छ र
विशेषता महत्त्व छ, त्यसै कारणले पनि यस्तो चर्चित
कता हो, यता हो कि यता हो?
यतै होला नि, अलिक धेरै भिड छ कि यता खाली छ, यता पार्क होला सायद।
धार्मिक स्थलमा यत्तिको हुनु एकदम खुसीको कुरा पनि हो।
ल म
गेटदेखि करिब करिब 200-250 मिटर परको अनुमान लाउन सकिन्छ। ठ्याक्कै यति नै मिटर त म भन्न सक्दिनँ, तर थोरै हिँड्न पर्दो रहेछ। 5 मिनट भइसक्यो हामी यहाँसम्म आउँदा। दर्शन गर्दा स्नान गर्नुपर्ने ठाउँ बाटोको देब्रेपट्टि देख्न सक्नुहुनेछ।
शैलपुत्री कालरात्रि महागौरी।
जय श्री हरि।
ए मेरो राजा तिम्रो त होइन, आऊ आऊ छोरी, भयो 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 भयो, आऊ त भयो।
हामी अब करिब करिब बागलुङ कालिका मन्दिर प्रवेश गरिसकेका छौँ। धर्मात्मीहरूको यहाँ उपस्थित भइसकेको रहेछ। बिहानैदेखि पूजाआजा भइरहेको छ। एकदमै सुन्दर, एकदमै रमणीय र धार्मिक आस्थाले भरिपूर्ण धार्मिक स्थल बागलुङ कालिकामा हामी आइपुगेका छौँ।
लाइन त रहन्छ धेरै।
तपाईँहरू यस ठाउँमा आउन चाहनुहुन्छ भने यो बागलुङ बजार देखि केही तल पर्वत जाने बाटोमा तपाईँहरूले बागलुङ कालिका मन्दिरको प्रवेशद्वार भेटाउनुहुनेछ। यहाँ भजन कीर्तन पनि चलिरहेको छ। सयौँको भिड छ पूजा गर्नको लागि, तपाईँहरूले देख्न सक्नुहुनेछ। परेवाहरू उडिरहेका छन्। यता साइडमा भने पूजाआजा चलिरहेको छ। तपाईँहरूले व्यक्तिगत कुनै पूजाआजा गर्नु छ भने पनि देख्न सक्नुहुनेछ। यहाँ पूजा चलिरहेको छ। तपाईँहरूले आफूले बागलुङ जिल्लाकै एकदम प्रसिद्ध चर्चित धार्मिक स्थल हो बागलुङ कालिका। यहाँ हामीले भजन कीर्तन भएको दृश्यहरू हजुरहरूलाई देखाउनेछौँ। यहाँ खानेपानीको पनि व्यवस्था देख्न सकिन्छ। यो मन्दिरको देब्रे साइडमा पर्दछ। यहाँ दर्शन गर्न आउने दर्शालु भक्तजनहरूका लागि शौचालयको व्यवस्था छ तलपट्टि। हामी देखाइरहेका छौँ दृश्यमा। शौचालयहरू एकदम राम्रो शौचालय बनेको रहेछ यहाँ।
1 किलो 400 ग्राम।
त्यही 1 केजी 400 ग्राम। सयौँ किलाका घन्टीहरू देख्न सक्नुहुनेछ तपाईँहरूले। यो मन्दिरको लागि सहयोग मार्फत कसैले कसैको सम्झनामा दिएका घन्टी उपहार जस्तो लाग्छ सम्भवतः। तपाईँहरू यस कालिका मन्दिरको फोटो अथवा मायाको चिनोको लागि फोटो खिच्न चाहनुहुन्छ भने यहाँ फोटो स्टुडियो पनि देखियो नजिकै। यो बागलुङ कालिका मन्दिर बागलुङ जिल्लामा अवस्थित छ। मन्दिरको दाहिनेपट्टि फुलको गार्डन छ, एकदमै रमणीय। मलाई जानकारी भएअनुसार एउटा कुरा यहाँ अपाङ्ग मैत्री रहेछ। जो अपाङ्ग अशक्त हुनुहुन्छ दर्शन गर्न चाहनेहरूको लागि गेटदेखि यहाँ व्हिलचेयरको व्यवस्था पनि रहेछ। मैले यो कुरा यस भिडियोको सुरुमै देखाउनु पर्ने हो, तर मैले भुलेको थिएँ अथवा मैले सम्झिएको थिइनँ त्यो कुरा, तर मैले व्हिलचेयरहरू पनि देखेको थिएँ। यो अपाङ्ग मैत्री पनि छ। यो चाहिँ एकदमै सेवा सुविधा, यो चाहिँ राम्रो कुरा हो। अपाङ्ग मैत्री, यो अपाङ्ग मैत्री हुन जरुरी छ। बाघको शालिग पनि देख्न सक्नुहुनेछ। हामी फाइनल्ली लाइनमा लागिरहेका छौँ। पूजाको लागि तयारी भइरहेको छ यहाँ लाइन। अब 2-3 घन्टा लाइन लाग्ने हो गाइजहरू। फाइनल्ली हामीले पूजा गरिसकेका छौँ। अब हामी केही छिनमै यहाँदेखि हाम्रो यात्रा कुस्मासम्मको हुनेछ। स्वागतम गण्डकी स्वर्णिम झुला, बागलुङ नगरपालिका, बागलुङ। लम्बाइ 567 मिटर, 567 मिटर लामो झोलुङ्गे पुल है। यो लामो पुल मध्ये पर्छ, एसियाकै लामो पुल। अनि यो एकदम अग्लो पनि छ, तपाईँहरू देख्न सक्नुहुनेछ। लगभग आधा किलोमिटरभन्दा पनि धेरै लामो पुल मा आइसकेका छौँ हामी। बागलुङ र पर्वत जिल्ला जोड्ने पुल हो यो। हामी बागलुङ तर्फबाट पर्वततर्फ जाँदैछौँ।
पारी हेर, पारी हेर।
तपाईँहरूले दृश्यमा देख्नुभएको छ, बागलुङबाट पर्वत जाँदैछौँ है हामी।
जान्न के आएको
567 मिटर लामो पुल हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। एकदमै लामो पुल छ यो।
रामकृष्ण सर
बनाइदिन्छु कि पारी बनाउने।
गएर हल्लियो क्या यिनीहरू
हेर त डराउनु रहेछ कस्तो।
म गएँ।
हल्लाउने काम नगरौँ, सबले नागरिकको परिचय।
मोबाइल चाहिँ खोज्छ म
के भयो डराउनु?
ओके, जाऊ कि फर्किनु, कति टाढो जाने त के गर्ने?
डर आएन कि त्यसै यिनीहरूले उडा
ऊ हिमाल ठ्याक्कै देखियो।
ठ्याक्कै हिमाल देखियो यार।
उता पारी पनि हेर्नु हजुर।
यो पुलबाट हिमालको एकदम राम्रो दृश्य पनि देखिएको छ। यो चाहिँ बागलुङ जिल्लामै पर्छ।
पुग्नु त तिमीलाई लास्ट टाइम लाग्छ।
जहिले एकदमै लामो पुल। बागलुङ कालिका मन्दिरको दर्शन गरिसकेपछि बागलुङ कालिका मन्दिर नजिकै 567 किलोमिटर लामो, सम्भवतः यो एसियाकै लामो पुलमा पर्दछ। अनि यो एकदम अग्लो पनि छ। त्यो पुल पनि अवलोकन गर्न सकिन्छ। म बागलुङ जिल्लातर्फबाट पर्वत जिल्लातर्फ जाँदैछु। यो पुल बागलुङ र पर्वत जोड्ने पुल हो, झोलुङ्गे पुल। सम्भवतः है मलाई जानकारी भएअनुसार अथवा मैले सुनेअनुसार यो चाहिँ एसियाकै लामो पुल हो र एकदम हाइटमा पनि छ है यो। म अहिले बागलुङतर्फबाट लगभग लगभग पुल तरेर पर्वततर्फ पुग्नै लागेको छु। तपाईँहरू बागलुङ कालिका भ्रमण गरिसकेपछि, दर्शन गरिसकेपछि यो पुल तर्न अवलोकन गर्नलाई एकदमै नजिक छ। तपाईँलाई सम्भव हुन्छ बागलुङ कालिकाको दर्शन गरिसकेपछि। मैले यो कुरा हजुरहरूलाई जानकारी गराएँ। यस ठाउँमा जो आउनुभएको छैन उहाँहरूको लागि यो एकदमै महत्त्वपूर्ण जानकारी हुन सक्छ। हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियोलाई लाइक कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, हजुरहरूले साथ सपोर्ट गरिदिनु होला। हामी अहिले युट्युबमा विभिन्न सामाजिक विषयवस्तु, पर्यटकीय विषयवस्तु, हाम्रा मठ मन्दिर, हाम्रो नेपाल स्वर्गको एउटा टुक्रा, हामी हाम्रो धार्मिक पर्यटकीय स्थलहरूको प्रचार प्रसारको लागि
यो युट्युब च्यानल पनि खोलेका हौँ हामी। त्यस कारणले गर्दा हामीलाई सपोर्ट गर्नुहोला। हामी अहिले पहिलो पहिलो नयाँ नै छौँ, त्यस कारणले गर्दा हामीबाट धेरै कमी कमजोरी छन् होला। भोलिको दिनमा कमी कमजोरीहरू सुधार गर्दै हामी अझै स्पेसल भिडियोहरू यहाँहरू सामु बनाउनेछौँ। करिब करिब म पर्वत जिल्ला टेकिसकेको छु। लामो झोलुङ्गे पुलदेखि बागलुङतर्फबाट म पर्वततर्फ आएको थिएँ। तपाईँ देख्न सक्नुहुनेछ लगभग लगभग पर्वतमा पुगिसकेको छु है। एकदमै लामो छ, आधा किलोमिटर भन्दा बढी 567 मिटर लामो लम्बाइ भएको पुल, झोलुङ्गे पुल। ल, अन्तमा म पर्वत जिल्ला आइसकेको छु, लामो पुल तरिसकेर। अबको हाम्रो यात्रा भनेको कुस्मा, बन्जी लगायत त्यहाँका विभिन्न भिडियोहरू के के छ त्यहाँ घुम्न आउने, रमाउन आउने, अर्थात् यात्रा गर्न मन पराउने दर्शकहरूको लागि म केहीसम्म मलाई जानकारी भएसम्मका जानकारीहरू दिनेछु। अबको भिडियो हामी कुस्मा पर्वतमा भेटौँला है त। अहिले हामी कुस्माको बन्जीको लागि पुलमाथि छौँ है, देख्न सक्नुहुनेछ।
यो त माथिबाट त झुन्ड कि त्यही भएर होला।
हेर्नु नानी, छिटो हिँड।
ए डराइकी पनि छु फेरि हेर्नु।
रेडी छ। बन्जिङ जम्प गर्न भन्दा आएको गाइस, यो डराएर मलाई गर्नै दिएन। तैँले बन्जिङ जम्प गरिस् भने म रुन्छु।
के अरे अब म त्यो कति डराउँछु हेर।
डराइ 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 डर निक्ल्यो निक्ल्यो निक्ल्यो।
डर। डराइ डराइ पनि हेर्न मन
हेर हेर
अब यो कसरी फुङ्गाल्छ केटा हेर है। अहिले मोटो मोटो रहेछ यो।
धकल्ने हो के
धेरै हल्ल्यो है केटा यहाँ, यो धेरै हल्ले है केटा, ख्याल गर।
ए होइन यो डराएको
हेर्नु न, वहीँ पछि नगएको।
हेर है चिच्चमा यो जाने बित्तिकै हुन्छ।
यसको मुतै छोड्यो यसले, हिँड्दैन।
होइन साथीहरू
यो त मुतै छोड्यो,
डराएर
डराइ डराइ के गर्नु भनेको
किन
मुतै हेरेर यसले घुचट्नै पर्छ, फुङ्गाल्दैन
आफै फुङ्गाल्ने हो त्यहाँबाट।
होइन 1 2 3 भनेर गो गर्ने रहेछ।
कोही, आफै फुङ्गाल्नु पनि पर्छ।
के डराओस्? ओ ओ
है।
ए
यो हो नि त जिन्दगीको स्वर्गीय आनन्द भनेको गाइजहरू।
ओहो कहाँ
अनि भेना जाम न गरम है।
फर्किँदैन त हेर्न,
फर्क्यो के फर्क्यो र
मम्मी
ए झड्का दियो।
झड्का दियो। ए हो यही झड्का दिँदाखेरि कि भेन सम्झिन्छ फेरि तल
झड्का दिँदा त हुन्न होला क्या, जाँदै हुन्छ नि।
म त ढुक्क सक्छु क्या। यहाँ पुलमा डरा भनेर हुन्छ, त्यहाँ त पुरै सेफ्टी छ के हुन्छ, प्रेसर ठिक हुन्छ नि, कसम गर्नु मजा
केही हुन्न, प्रेसर कम है त, धेरैमा फेन खान्छ नि।
जाम्का है
भेना है, भेना गरम के है।
नाटक गर्छस् फेरि अहिले गरम भने अलि तेरो गोसी धार
ठिक हुन्छ।
रसी फाल्दै
मेरो बुढा लैजानु भन न, अस्ति नै नि मेरो बुढा गरोस्, मेरो बुढालाई किन लैजान्छ?
ल हेर्नु भेना यो ढुङ्गा माथि आउँछ, यो माथि आउँछ कि
आउनु क्या त्यो ढुङ्गो जस्ता जस्तै छ, ढुङ्गो कहाँ माथि आउँछ र?
ए त्यो रात तल झर्दा माथि आउनु केटा
त्यो रातोको एउटा त्यो एउटा यस्तो कुण्डी हुन्छ, त्यो कुण्डी मान्छेसिम पुगेपछि त्यसले कुण्डी आफ्नो छातीमा अड्काउँछ कि अड्काउने ठाउँ हुन्छ, त्यसपछि
रातोको हो क्या।
ढुङ्गा चढाउ,
बल्ल त्यसले तान्छ। यो जो मान्छे फुङ्गालो नि, त्यो मान्छे फुङ्गालो नि, त्यो रोसी सुर्किन्न के।
के हेर्नु
त्यो ढुङ्गा आयो कि आयो आयो आयो।
हेर्नु माथि आयो कि आएन हेर्नुहोस् है। अब यो भएपछि कहाँ त्यो सर उठ्यो भने त त्यो मान्छे त्यो ढुङ्गो तल झर्छ।
यस्तो यस्तो निक्लिन गएको।
त्यही त, त्यही बालालाई हेर्न खोजेको।
होइन अब त्यहाँ अड्का होइन।
अँ, आफैले अड्काउने हो त?
त्यो त आफै गर्ने हो त।
ए हो नि त।
अब ल म भएँ निकाल भन्ने भयो।
ल अब भयो ल निकाल भन्ने भयो त।
अब त्यति गरेपछि
ए ए ए ए त्यसो हो।
अब यो ढुङ्गो सर तल गयो, त्यो गयो ढुङ्गो तल गयो, यो यहाँबाट यसरी तान्दै माथि आएको त्यो
ए अँ, हाम्रो छोरो नि आएर खेल्न आएको। यो एकचोटि नखेलेका खेलेर त लट्केर आउनु।
त्यसले अब त्यही हो।
त्यही त, म त त्यो दुइटा फुङ्गालेको हेरौँ भनेर हो,
अनि त्यो नास्ता खाइयो, फुङ्गाल्ने पनि खाएको सबै निक्लिन्छ।
त्यही भएर गाटा लाग्छ भनेर क्या।
हिँड अलि अलि बेर लाग्छ नि
अब ऊ दुइटा एकैचोटि होइन र?
उता अड्किन्छ।
हो
यो त उहाँ हो क्या, ऊ यहाँबाट हो यो हो क्या, यो जम्प यो केटकेटी हो जम्प
यो त अर्को हो, यो बल्ल खेल्ने
यो कुन हो र?
अर्को स्काई फल अनि अर्को।
यही हो क्या जम्प स्काई।
तल त्यहाँ माथि नबस् के ल।
केही हुन्न दाइ, एउटा ल्याउनु न।
फेवातालमा साइली डुङ्गा सलल।
आहा पुराम पुराम दाइ, दाइ पुराम मेना भिडियो हानौँ है।
बुने यता हेर बाबालाई।
सक्छस्
ए छोपे टाउको कहाँ लाग्छ छोपे।
अँ छोपेछु।
जाने हस् यसै।
अँ
अझै त्यस्तो हुन्छ।
ए यसो भन, सरी सरी।
भाइ क्यामेरा निकाल के।
उता भन्नु क्या के के भन्नु
हेलो गाइजहरू, आया हामी फेवातालमा डुङ्गा सवार है गाइजहरू। यो चाहिँ यहाँ मेरी साली हो,
प्यारी साली यता बुनु सालीको छोरी, यो चाहिँ प्यारी सालीको नक्कली छोरी नाम्नी छोरी।
सालो के त सालो
उता हाम्रो लीला दिदी, त्यसभन्दा पछि हाम्रो प्रिय मित्र शक्ति खनाल, म स्वयं श्रीराम घिमिरे, अनि यता हाम्रो क्यामेराम्यान विनोद पौडेल। आजको
डुङ्गा चालक हो क्या?
कहाँबाट कहाँ आइयो थाहै छैन है मलाई गाइजहरू, एन भैँसीहरू।
मेरो मात्रै निकाल्नु के एकछिन।
त्यसलाई को छ त?
मसाले मेरो मात्रै निकाल्नु न, टक्क मेरो मात्रै निकाल्नु होइन, अनि उ गर्नुहुन्छ क्या अलिअलि बोली बोली टिकटक।
यो मजा।
हजुर मजा आयो मजा। कति हो कति।
ल पछाडिका गाइजहरू
ए मजै बेग्लै
यिनीहरू दुईटालाई सँगै राख्नु पर्ने के?
कहाँ सँगै राख्ने? एउटा बोटा त एउटा केटा चाहियो नि यार।
चाहियो नि रमाइलोको लागि पनि।
चारजना टोपी लगाइदियो सन्चेटलाई।
अलि अगाडि जाऊँ हामी,
बिगार्दै लाग्छ भाइ।
बिग्रिन्न, बिग्रिन्छ दादा।
बिग्रिनु परे यिनीहरूले
हात यतै ठो हुन्छ
यता आऊ। Don't touch this, okay बुनु?
हेलो, फोटो पनि खिचिदिनु न।
फोटो खिच्छ नि एउटा।
यसैबाट क्याप्चर गर्न मिल्छ कि?
क्याप्चर गर्नु नि त्यतिकै के।
क्लियरै आएन मेन।
मेरो पुतली यता मान्छे मार न है दाइ भन्ने गीतमा भिडियो बनाइदिनु।
माछी मारन ओ दाई रौसीलाई
भिनाजु हजुरको मिलेन अर्कै बसाइ।
मेरो
झन्नै कस्तो डर।
हस्।
काली यता यता
मलाई होइन के भेनालाई हो, मलाई छोड्यो।
यता यता बुनु एक ल फोटो खिच्न त यता
म त एकदम सिधा छु। फोटो हानिदिनुहुन्छ कि यसो मिलाएर?
मोबाइल स्विच अफ।
बिचरा
यसो अवलोकन गर कि वारिपारि बोटा के हेरे र
बिन्दा तेरो मोबाइल निकाल न।
तेरो मोबाइल।
मेरो काकी
दिदी हाई।
हाई।
लक्ष्मी दिदी भन।
Love it.
कहाँ हो र? कहाँ हिँडेको र?
कहाँ हो, कहाँ गएर हो,
कहाँ हो? बुढाबुढी छुट्टै छुट्टै कहाँ हो?
कहाँ हो, कहाँ हो?
Hello guys.
हाम्रो त छैन, आनन्दै छ।
नहुँदाको फिल कस्तो हुन्छ त्यो लिन पर्छ त।
होइन
होइन
कालो खैल्याउनु त खानु त होला, त्यहाँदेखि बाहिर नखाऊ। माछा होला नि होइन दाइ यहाँ?
हेलो, अलि दामी हान त,
आँखा पिरो हुन्छ।
ल हान।
अमिलो भयो भने टेस्टी चाहिँ घरैको सुन्तला हुने होइन।
ए
खै यता पनि ले त्यहाँ
आफ्नो मात्रै राम्रो निकालेर हो यो अहिले त म पनि राम्रो आएँ ल। यसलाई फेस
पछाडिबाट अगाडिबाट हेर्दा पो यस्तो देखेको, पछाडिबाट त फुल देखिएको।
बवाल छ।
अनि
म त हेन्ची हो के मान्छे त हुन त।
आज आफै आफ्नो
हाई
दाइले एक्लै कुदाउनु भयो त, हामी दुई टल्लाहरू पनि सक्दैछौँ। ओ my goodness, भयो कौ जाडो।
पानी जाना
कसले हो, कसले हो त्यस्तो गर्ने?
होइन काली छोरी
डुङ्गा चढ्यौ कस्तो आयो?
होइन को
ढल्यो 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 ढल्यो, छोपेर लैजाऊ क्या कहाँ।
के थाहा यिनीहरूलाई यस्तै।
हामी त यही बाटोमा का, तिमीहरूले गएर आइत क्या, हामी त यही बाटोमा नि।
फोटो दिन्न।
हामी कहाँ छौँ गाइजहरू?
पोखरा फेवा
पोखरा
पोखरा त सबैलाई थाहा भयो, पोखराको कुन ठाउँ?
फेवाताल
उता देखाउनु न केमा हमारे। आऊ के जाम मन्दिर दर्शन गर्न।
तल हो के किन यार?
कहाँ आएको?